मुद्दा लागिसकेपछि धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि प्रहरीले पक्राउ गरेर अनुसन्धानको प्रक्रियामा चाहिँ उहाँलाई धनुषा लगेको छ र आज जिल्ला अदालतले फेरि म्याद थप गरिएको छ।
गृहमन्त्री विरुद्ध सडक प्रदर्शन गर्ने काङ्ग्रेसको तयारी थाप्ने
काङ्ग्रेसको मसिया नै कैलाश सिरोया हो त, मसियालाई चाहिँ अब जेलमा थुनिसकेपछि सडक आन्दोलन नगरे के गर्छन् र? काङ्ग्रेसले भन्न सक्नु पर्थ्यो कि यदि नेपालको कानुनले उनीहरूलाई अपराधी ठहर गर्छ भने उनलाई कारवाही गर्नुपर्छ भनेर भन्नु पर्थ्यो, तर त्यसो भनिएन। यहाँ कुरा डाइभर्ट गर्न खोजियो। सबै राजनीतिक दलका नेताहरू डराएका छन्, तर्सिएका छन्, आत्तिएका छन्। किन? किनभने कैलाश सिरोया नै उनीहरूको मालिक रहेछन् भन्ने कुरा झन् यसले पुष्टि हुन्छ।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
कैलाश सिरोया नै नेपालको राज्य हो, राज्य त कैलाश सिरोया होइन। तर सबै राजनीतिक दलका नेताहरू किन डराएका छन् भने कहीँ न कहीँ कतै न कतै कैलाश सिरोयाका आशीर्वाद पाएका छन्। भनेपछि आशीर्वाद दिने पात्र को हो त? प्रमुख पात्र भनेको कैलाश सिरोया रहेछन्। उनलाई जोगाउन सके भने यिनीहरूले आशीर्वाद पाउँदैनन् भन्ने कुरा बुझेका छन् नि त, त्यही भएर तर्सिएका छन् के।
आफ्नो खुट्टामा आफै बन्चरो किन हाने रवि लामिछानेले? यत्रो मान्छे ठुलो ठुलो हुने ठाउँमा चोलेन्द्रले नसक्या, गोपाल पराजुले नसक्या, लोकमान सिंह कार्कीले नसकेका मान्छेलाई अनि रवि लामिछाने एक्लैले, अनि प्रचण्डले नसकेका मान्छेलाई रवि लामिछाने एक्लैले चाहिँ जाइ लाग्नुहुन्छ सर भने
सुशासन र कानुनी राज्य निर्माणको लागि यदि कोही व्यक्ति पक्राउ गर्नुपर्ने, कारवाही गर्नुपर्ने, छानबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका तत्काल अहिलेका गृहमन्त्रीले गर्नुहुन्छ।
त्यो त
हामी सत्ताबाट चाहिँ च्युत हुन्छ भनेर डराउँदैनौँ। हेर्नुहोस्, भगवान् हुन् र कैलाश सिरोया, उनलाई एउटा मुद्दा पऱ्यो, उनी विरुद्धको मुद्दा पऱ्यो, त्यो मुद्दा परिसके छानबिनको प्रक्रियामा सामान्य तरिकाले कानुनी शासन भनेको त्यही हो नि, सबैलाई समान व्यवहार गर्ने, कानुनभन्दा ठुलो कोही पनि नहुने, त्यो हो नि त कानुनी शासन भनेको। एउटा व्यक्तिलाई पक्राउ गर्दैमा गणतन्त्र लोकतन्त्र धरापमा पर्ने भनेर जसरी चाहिँ लोकतन्त्र निर्माणका लागि चाहिँ एउटा साधन प्रदान गर्ने पार्टीका नेतृत्वले जसरी वक्तव्य जारी गर्नुभएको छ, यो देख्दाखेरि के लाग्छ भने उहाँहरू साँच्चीकै भने लोकतान्त्रिक पार्टी होइन रहेछ भन्ने कुरा पुष्टि हुन्छ क्या। यसले यो प्रक्रियालाई त उहाँहरूले साथ दिनुपर्ने थियो, सहयोग गर्नुपर्ने थियो, सत्य तथ्य छानबिन हुनुपर्छ भनेर माग गर्नुपर्थ्यो। तर यो कुरालाई डाइभर्ट गर्नको लागि उहाँहरूले के भन्नुभयो, प्रेस स्वतन्त्रतामाथिको हनन हो, प्रेस जगतमाथिकै निर्मम प्रहार हो भनेर विश्लेषण गर्नुभयो।
कति दिनसम्म हो गृहमन्त्री रहने भन्ने कुरा पो गर्न थालिसक्यो सर।
जति दिनसम्म गृह मन्त्रालयमा रहन्छौँ त्यो क्षेत्राधिकारमा बसेर हामी जनताको, सुशासनको र समृद्धिको पक्षमा हामी काम गर्छौँ। हामीलाई सत्तासँग कुनै डर छैन, सत्ता भोलि हामीबाट टाढा होला कि भनेर। हामी सत्यको पक्षमा छौँ, सत्तासँग हामीलाई कुनै लेनदेन छैन। हेर्नुहोस्,
5 दिनको म्याद थप भयो भनेको छन्, फेरि थुन्सेक बहस पनि हुने होला होइन?
हो,
अब फेरि कैलाश सिरुवा निक्लेर आए पछाडि अब के के फेरि काण्ड आउने हो रवि लामिछानेको?
रवि लामिछाने भगवान होइनन् नि। रवि लामिछानेलाई पनि यदि उनले नेपालको कानुन अनुसार, नेपालको कानुनको आधारमा उनलाई चाहिँ दोषी करार हुन्छ भने उनलाई पनि त कारवाही गर्नु पर्यो नि। हिजो रवि लामिछानेलाई सञ्चार गृह माध्यम के सञ्चार गृहबाट नै पक्राउ गर्दाखेरि यी मिडिया महासङ्घका भन्ने सबै कोही पनि बोलेनन्, कुनै पनि सङ्घ संस्था, सञ्चार माध्यमका सङ्घ संस्थाहरू कोही पनि बोलेनन्, कुनै पनि सङ्गठन बोलेन। र आज एउटा व्यक्तिलाई आधारसहित उनलाई पक्राउ गरिएको छ। त्यो पक्राउ गर्दाखेरि के हो भने राजनीतिक प्रतिशोध छाँड्यो भनेर यो कुरालाई डाइभर्ट गर्न खोजियो। प्रेस स्वतन्त्रताको नाममा अपराध गर्न छुट छ त? जुनसुकै अपराध गर्न पनि उनले चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने तौरबाट चाहिँ उहाँहरूले चाहिँ विश्लेषण गरिरहनु भएको छ। यो विश्लेषण त गलत छ नि। प्रेसको खोल ओढेर चाहिँ यहाँ अपराध गर्ने कसैलाई छुट छ?
अनि सिआइबी टिकापुर पुग्यो, अब राष्ट्रिय भाउजूमाथि पनि छानबिन हुन्छ, उहाँ पनि पक्राउ पर्नुहुन्छ भन्ने कुरा गर्दैछन्।
अब एक एक फाइलहरू खोलिदिन्छ। हेर्नुहोस्, टिकापुरको जग्गा प्रकरणका विषयमा किन्नुहुन्, ललिता निवासका प्रकरणका बाँकी भएका कुराहरू किन्नुहुन् र तपाईँको नक्कली भुटानी शरणार्थीको प्रकरणका विषयमा किन्नुहुन्, टेरामक्सको विषयमा किन्नुहुन्, यी यावत जे जे काण्डहरू छन् यो सबै काण्डहरूको चाहिँ अब पर्दाफास हुनेवाला छैन। त्यही भएर डराएका छन् क्या यिनीहरू, सबै तर्सिएका छन्।
अब प्रचण्डले थेग्न सक्ला नि त त्यो दबाब।
होइन, थेक्न सक्दैनन् भने त प्रचण्डले राजीनामा दिन्छन् नि, उनले सकेनन् भने राजीनामा दिन्छन् नि। तर हामी राजीनामा दिएर हामी बाहिर निस्किने अब सवाल छैन। लडाइँ सुरु भइसकेको छ, यो लडाइँको अन्तिम लडाइँ नजित्नेसम्म अब लड्ने होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ साजनजी?
ठिक छु सर।
तपाईँहरूको पार्टी त के हो सर, पुरै प्रेस स्वतन्त्रतामाथि नै प्रहार गर्न थाल्यो भन्दैछन्। कैलाश सिरोयालाई पक्राउ गरेर लोकतन्त्र नै धरापमा पारे भन्दैछन् नि सर, के हो?
होइन, यो लोकतन्त्र अनि अर्को प्रेस स्वतन्त्रता र नागरिकता कृत्य सम्बन्धी भन्ने विषय फरक फरक पाटाहरू हुन्। जस्तै कैलाश सिरोयालाई पक्राउ गरिएको कारण प्रेस स्वतन्त्रतामाथि हनन गरेर अथवा चाहिँ प्रेस स्वतन्त्रतामाथि नै कुनै लेखेको आधारमा कुनै कुराहरू, सामाजिक कुराहरू, राजनीतिक कुराहरू सम्प्रेषण गरेको आधारमा उहाँलाई पक्राउ गरेको होइन। उहाँलाई कृत्य नागरिकताको मुद्दा लागिसकेपछि धनुषा जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरिसकेपछि प्रहरीले पक्राउ गरेर अनुसन्धानको प्रक्रियामा चाहिँ उहाँलाई धनुषा लगेको छ र आज जिल्ला अदालतले फेरि थप गरिएको छ। त्यस कारण त यो प्रेस स्वतन्त्रता र होइन,
होइन, रिसिबी साधे भन्दैछन् रवि लामिछाने। यी हेर्नुहोस् यहाँ प्रेस ऐक्यबद्धता भनेर यत्रो पत्र पत्रिका सबले आज विरोध जनाएका छन्। हेर्नुहोस् यहाँ फ्रन्ट पेजमा सबैले विरोध जनाएका छन् होइन।
यो त यस्तो छ हेर्नुहोस् है,
यहाँ के लेखेका छन् भने तथ्य डग्दैन कलम झुक्दैन भनेर लेखेका छन् होइन। अनि समाचार लेखेकै भरमा यो चाहिँ तपाईँको रिसिबी साधियो भन्दैछन्। हेर्नुहोस् त,
रिसिपी कसरी साध्यो भने योसँग चाहिँ प्रतिशोध साध्नु पनि जरुरी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अथवा चाहिँ अहिलेका गृहमन्त्री रवि लामिछानेले उनीसँग चाहिँ प्रतिशोध साध्न पनि केही कुरा छ र? जरुरी नै छैन। उहाँहरूले के गर्नुभयो भने सधैँ राजनीतिक प्रतिशोध चाहिँ हामीलाई साधिरहनुभयो, पटक पटक बिना आधार बिना प्रमाण। नेपालको संविधान र नेपालको कानुनले कुनै पनि आधार नमान्ने तथ्यलाई तथ्य हो, यो प्रमाण हो भनेर चाहिँ सधैँ नेपाली नागरिकलाई कालोपट्टि लाउने जो काम गर्नुभएको छ त्यो गलत थियो, त्यो गर्नु हुँदैन थियो। तर हामीले त्यो भनिरहँदाखेरि पनि उहाँहरूले गरेको आक्रमणका विरुद्धमा हामीले उहाँहरूप्रति कुनै पनि नकारात्मक टिप्पणीहरू गर्न चाहेनौँ र हामीले गरेनौँ पनि। हामीले के हो, हामी कानुनी राज्य र सुशासनमा विश्वास गर्ने पार्टी भएको भएर हामी के चाहन्छौँ, नेपालको कानुनले कोही अपराधी ठहर्छ भने तिनलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने मात्रै हो।
कैलाश सिरोयाले हिजो बोले सुन्नु भएन, दुईवटा नागरिकता खल्तीमा राखेर मलाई कारवाही गर्ने भन्नुभएको छ। तुरुन्त अब गृहमन्त्रीलाई पनि पक्राउ पूर्जी जारी हुन्छ कि हुँदैन म हेर्छु भन्नुभएको छ उहाँले।
ठिक छ नि त। रवि लामिछाने भगवान होइनन् नि। रवि लामिछानेलाई पनि यदि उनले नेपालको कानुन अनुसार, नेपालको कानुनको आधारमा उनलाई चाहिँ दोषी करार हुन्छ भने उनलाई पनि त कारवाही गर्नु पर्यो नि। उनलाई चाहिँ कारवाही नगर्ने भन्ने कुरो हुन्न। तर यहाँ के देखियो भने एउटा विषय अन्तर गर्न खोजिएको देखियो। विषय अन्तर किन गर्न खोजियो भन्दाखेरि कैलाश सिरोहिया भने कहिले पनि पत्रकार भएनन् क्या, तिनी पत्रकारिता गर्ने मान्छे होइनन्, एउटा मिडियाको मालिक हुन्, व्यवसायी हुन्। त्यस कारणले गर्दा उहाँले जसरी चाहिँ के सम्प्रेषण गर्न खोजिरहनु भएको छ भने आफ्नो एउटा अपराधलाई लुकाउनको लागि चाहिँ प्रेस स्वतन्त्रताको हनन भयो भनेर जसरी चाहिँ विश्लेषण गर्नुभयो, त्यो विश्लेषण चाहिँ पूर्ण रूपमा गलत छ। हेर्नुहोस्, किनभने विषय नै फरक फरक विषय हो नि त।
यहाँ होइन, हामीले मात्रै भने हो र भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, घनश्याम भूषालजीले सत्तारूढ दलकै व्यक्तिले पनि भन्नुभयो, त्यस्तै गरी उपेन्द्र यादवले भन्नुभयो होइन, त्यस्तै गरी सीके राउतले भन्नुभयो, सबजनाले भनिसके यो प्रेसमाथिको प्रहार हो भनेर।
हो,
त्यति मात्रै हो र अमेरिकी दूतावासले समेत वक्तव्य जारी गर्यो। अलिकति पढेर सुनाइदिउँ।
सुनाउनुहोस्।
Freedom of press, accountability and transparency are guiding principles for the United States. As we continue to work towards a more perfect union, we expect that as Nepal continues to shape its hard-won democracy, the government and people of Nepal will also have a meaningful dialogue about how to ensure good governance, freedom of press and people's fundamental rights भनेको छ क्या।
ठिक छ, यस्तो छ क्या, कैलाश सिरोहियाले एउटा चाहिँ बाहिरी सत्ता सञ्चालन गरिरहेको छ भन्ने कुरा त यसबाट पुष्टि हुन्छ क्या। नेपालको राज्य, नेपालको सत्ता, जो नेपालको चाहिँ राजनीतिक अधिकार र संवैधानिक अधिकार जो छ, यो त राजनीतिक दलले प्रयोग गर्ने हो नि त, तर एउटा अमुक पात्रले सञ्चालन गरिरहेको देखियो नि त। यसले सबै राजनीतिक दलका नेताहरू डराएका छन्, तर्सिएका छन्, आत्तिएका छन्। किन? किनभने कैलाश सिरोहिया नै उनीहरूको मालिक रहेछन् भन्ने कुरा झन् यसले पुष्टि हुन्छ।
कैलाश सिरोही नै यी सत्ता मालिक रहेछन्।
हो रहेछ त, हो रहेछ नि त, होइन?
अनि प्रधानमन्त्रीले सफाइ दिइसके, उनी निर्दोष छन् भने अदालतबाट सफाइ पाउँछन् भनिसके, निर्दोष छन् भनिसके,
हो त, मैले होइन, ठिक छ, निर्दोष छन् भन्ने कुरा छ त्यहाँ, तर यस्तो छ, निर्दोष छन् भने मैले भनिहालेँ नि, डर मैले
भने त भनेको छैन, तर निर्दोष छन्, अदालतबाट सफाइ पाउँछन् भनेको छन् होइन। अब फेरि मेरो यसमा हात छैन भने हिजो उनको प्रेस सल्लाहकारले पनि बताए होइन। के हो सर, प्रधानमन्त्री पनि थुर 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 हुँदो रहेछन् कैलाश सिरोही।
त्यही त एउटा व्यक्तिसँग यसरी डराइरहेको छ नेपालको कानुनी शासन, यहाँको राज्य के हो त? कैलाश सिरोहिया नै नेपालको राज्य हो? राज्य त कैलाश सिरोहिया होइन। तर सबै राजनीतिक दलका नेताहरू किन डराएका छन् भने कहीँ न कहीँ कतै न कतै कैलाश सिरोहियाका आशीर्वाद पाएका छन्। भनेपछि आशीर्वाद दिने पात्र को हो त? प्रमुख पात्र भनेको कैलाश सिरोहिया रहेछन्। उनलाई जोगाउन सकेन भने यिनीहरूले आशीर्वाद पाउँदैनन् भन्ने कुरा बुझेका छन् नि त, त्यही भएर तर्सिएका छन् के। त्यस कारण अहिले जस्तै मान्छेहरू, राजनीतिक दलहरू र विभिन्न पार्टीका नेताहरूले जसरी टिप्पणी गरेका छन्, यो प्रेस स्वतन्त्रतामाथिको हनन हो। प्रेस स्वतन्त्रतामाथि चाहिँ एउटा चाहिँ केन्द्रीयता लादियो भन्ने जुन तरिकाले चाहिँ एउटा विश्लेषण गरिएको छ, यो विश्लेषण चाहिँ गलत छ। किनभने उहाँलाई त दोहोरो एउटा चाहिँ कृत्य नागरिकताको विषयमा मुद्दा पर्यो, मुद्दा परिसकेपछि त्यसको छानबिनको लागि चाहिँ उहाँलाई प्रक्रियामा अगाडि बढाइएको छ।
तर यहाँ प्रेस स्वतन्त्रतामाथि, प्रेस जगतमाथि भनेर जसरी चाहिँ मिसलिड गर्न खोजिएको छ, मिसगाइड गर्न खोजिएको छ, यो गलत छ। हेर्नुहोस्, मान्छेलाई चाहिँ के हो भने दिउँसै दिग्भ्रमित बनाउन प्रयासहरू गरिरहेका छन् के, ताकि रवि लामिछानेले प्रतिशोध साध्यो भनेर चाहिँ यसरी मिसगाइड गर्न खोजिएको छ। कान्तिपुरमा जति पनि समाचारहरू आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमाथि जसरी निरन्तर लामो समयदेखिको प्रहार, त्यो प्रहार देख्दाखेरि हामी त चुपचाप बसेका छौँ, केही पनि त्यसको प्रतिक्रिया नै दिएका छैनौँ। तर आज नेपालको कानुन र नेपालको अदालतले उहाँलाई चाहिँ पक्राउ पुर्जी गरेर पक्राउ गर्नको लागि आदेश दिइसकेको यो कानुनी प्रक्रिया अन्तर्गत गएको प्रक्रियाहरू हुन्। भनेपछि अदालतलाई गरेको निर्णय, अदालतले गरेको निर्देशनलाई स्वीकार नगर्नु भनेको के हो भने उहाँहरू कानुनी राज्यमा विश्वास गर्नुहुन्न। उहाँहरू के चाहनुहुन्छ? कानुनको राज चाहनुहुन्छ, कानुनी राज्य होइन। कानुनको राज भनेको के हो त भने आफूले जे भन्यो, जस्तो कानुन बनायो त्यसलाई चाहिँ बोलेकै कुरा चाहिँ कानुन बन्ने व्यवस्थामा उहाँहरू जान खोजिरहनु भएको छ क्या।
अब ल हेर्ने, गृहमन्त्री विरुद्ध सडक प्रदर्शन गर्ने काङ्ग्रेसको तयारी भोलि के भन्छ शुक्रबारबाट भातृ सङ्घर्ष थाप्ने
होइन, काङ्ग्रेसको मसिया नै कैलाश सिरोया हो त। मसियालाई चाहिँ अब जेलमा थुनिसकेपछि सडक आन्दोलन नगरे के गर्छन् र?
काङ्ग्रेसको मसिया नै।
काङ्ग्रेसको मसिया नै कैलाश सिरोया हो नि त। हिजो संसद अवरुद्ध गर्दा गर्दै जनताको सार्वभौम अधिकारमाथि प्रहार गर्दै संसद अवरुद्ध गर्ने, संसद अवरुद्ध लगत्तै गएर कसलाई भेट्ने त भने कैलाश सिरोयालाई, मालिकलाई गएर भेट्न जाने, दर्शन भेट दिन जाने, तपाईँलाई केही पनि हुँदैन हजुर हामी छौँ भनेर भन्न जाने। भनेपछि काङ्ग्रेसको राजनीति कति निकृष्ट राजनीति रहेछ भन्ने कुरा यसरी बुझ्यो नि त। काङ्ग्रेसले भन्न सक्नु पर्थ्यो कि यदि नेपालको कानुनले उनीहरूलाई अपराधी ठहर गर्छ भने उनलाई कारवाही गर्नुपर्छ भनेर भन्नु पर्थ्यो, तर त्यसो भनिएन। यहाँ कुरा डाइभर्ट गर्न खोजियो। त्यस कारणले गर्दा
सुन्नु न, अब कैलाश सिरोयासँग प्रधानमन्त्री प्रचण्ड पनि थुरथुर हुँदो रहेछन् भन्ने कुरा त प्रष्ट देखियो। उनी पनि तर्केर हिँड्न खोजेका देखिन्छन्। अब अरूहरूले त सबैले वक्तव्य विज्ञप्ति के के जारी गरिसके होइन, आइसक्यो, यो त लोकतन्त्रमाथिकै प्रहार हो भनेर होइन।
हो
लोकतन्त्र पनि कति कमजोर हो, प्रचण्डले चुनाव हार्दा पनि धरापमा पर्ने, प्रचण्डको छोरीले चुनाव हार्दा पनि धरापमा पर्ने होइन। अब कैलाश सिरोयालाई समात्दा पनि लोकतन्त्र धरापमा पर्दो रहेछ। तर मुख्य कुरा के हो भने तपाईँको भर्खरै उर्वराउँदै गरेको पार्टी होइन। हिजो एकजना वरिष्ठ पत्रकारले के लेख्नु भएको छ भने मर्ने बेलामा कमिलाको प्वाख पलाए जस्तै हो भन्नुभएको छ होइन। आफ्नो खुट्टामा आफै बन्चरो किन हाने रवि लामिछानेले? यत्रो मान्छे थुरथुर थुरथुर हुने ठाउँमा चोलेन्द्रले नसक्या, गोपाल पराजुले नसक्या, लोकमान सिंह कार्कीले नसकेका मान्छेलाई अनि रवि लामिछाने एक्लैले अनि प्रचण्डले नसकेका मान्छेलाई रवि लामिछाने एक्लैले चाहिँ जाइ लाग्नुहुन्छ सर भने?
जाई यस्तो हो क्या। हेर्नुहोस्, नेपालको कानुन र नेपालको संविधानले कोही व्यक्ति अथवा चाहिँ कोही पात्रलाई दोषी ठहराउँछ अथवा चाहिँ सुशासन र कानुनी राज्य निर्माणको लागि यदि कोही व्यक्ति पक्राउ गर्नुपर्ने, कारवाही गर्नुपर्ने, छानबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका तत्काल अहिलेका गृहमन्त्रीले गर्नुहुन्छ। हामी सत्ताबाट चाहिँ च्युत हुन्छ भनेर डराउँदैनौँ। हेर्नुहोस्, हामीलाई
त्यो त भुइँमा यस्तो हो क्या सर, भुइँ मान्छेहरूलाई पो गर्ने हो त कहाँ, अनि भिआइपीहरूलाई गर्ने हो त? भिआइपीहरूलाई त अलिक भिआइपी ट्रिटमेन्ट हुनु पऱ्यो नि, कहाँ च्याप कराप च्याप पार्ने हो र?
किन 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 भिआइपी ट्रिट गर्नु पर्यो? भगवान हुन् र कैलाश सिरोया? उनलाई एउटा मुद्दा पऱ्यो, उनी विरुद्धको मुद्दा पऱ्यो, त्यो मुद्दा परिसके छानबिनको प्रक्रियामा सामान्य तरिकाले कानुनी शासन भनेको त्यही हो नि, सबैलाई समान व्यवहार गर्ने, कानुनभन्दा ठुलो कोही पनि नहुने, त्यो हो नि त कानुनी शासन भनेको। तर एउटा व्यक्तिलाई पक्राउ गर्दैमा गणतन्त्र लोकतन्त्र धरापमा पर्ने भनेर जसरी चाहिँ लोकतन्त्र निर्माणका लागि चाहिँ एउटा साधक अथवा योगदान गर्ने पार्टीका नेतृत्वले जसरी वक्तव्य जारी गर्नुभएको छ, यो देख्दाखेरि के लाग्छ भने उहाँहरू साँच्चीकै भने लोकतान्त्रिक पार्टी होइन रहेछ भन्ने कुरा पुष्टि हुन्छ क्या यसले। यदि उहाँहरू लोकतन्त्र र कानुनी राज्यमा विश्वास गर्ने थियो भने यो प्रक्रियालाई त उहाँहरूले साथ दिनुपर्ने थियो, सहयोग गर्नुपर्ने थियो, सत्य तथ्य छानबिन हुनुपर्छ भनेर माग गर्नुपर्थ्यो। तर यो कुरालाई डाइभर्ट गर्नको लागि उहाँहरूले के भन्नुभयो, प्रेस स्वतन्त्रतामाथिको हनन हो, प्रेस जगतमाथिकै निर्मम प्रहार हो भनेर विश्लेषण गर्नुभयो। यो विश्लेषणले के देखाउँछ भने उहाँहरू यो अहिलेका कैलाश सिरोयालाई बचाउन चाहनुहुन्छ, किनकि उहाँहरूले आशीर्वाद पाइरहनु भएको छ।
अनि फेरि यो कस्तो भने नि, अब रवि लामिछानेको नागरिकताको प्रकरण आउँदाखेरि त फेरि तीन हात उफ्रेर राजेन्द्र लिङ्गदेन पनि बोलेका थिए, ज्ञानबहादुर साई पनि बोलेका थिए, काङ्ग्रेस पनि बोलेका थिए, गगन थापा पनि बोलेका थिए। आज फेरि कैलाश सिरोयाको विषयमा त न राजेन्द्र लिङ्गदेनले पनि वक्तव्य निकालेका छन्, हेर्नुभयो होला नि है।
मैले हेरेँ,
सबैजना चाहिँ कैलाश सिरोयाको पक्षमा पो बोलिरहेछन्।
हो
नागरिक कृत्य नागरिकता सन्दर्भमा आइसके पछाडि सत्य तथ्य अनुसन्धान होस्, निष्पक्ष अनुसन्धान होस्, बरु पूर्वाग्रह नराखियोस् भनेर भन्नुपर्ने ठाउँमा लोकतन्त्रमाथिको प्रहार, प्रेस स्वतन्त्रतामाथिको प्रहार भनिएको छ क्या।
हो, नराख्नु
के हो सर यो विडम्बना भएन भने?
यो त निकै विडम्बनापूर्ण हो। अहिलेको राजनीति र एउटा व्यक्ति केन्द्रित जो राजनीति देखिएको छ, यो राज्य नै एउटा व्यक्ति हो भन्ने तरिकाले चाहिँ अगाडि बढिरहेको छ। हेर्नुहोस्, सबै राजनीतिक दलहरू अहिले डराएका छन्, तर्सिएका छन्। अघि पनि मैले भनिसकेँ, किन डराएका छन्? एउटा व्यक्तिदेखि, एउटा पात्रदेखि किन डराइरहेका छन्? यहाँ प्रश्न यहाँनिर खडा गर्नुपर्ने छ क्या। नेपालको कानुनले, नेपालको संविधानले होइन
डराएको कारणले चाहिँ उनीहरू बोलेका हुन् उसको पक्षमा।
हो त, उनलाई प्रोटेक्सन गर्न कि भगवान् उनीहरूको त आशीर्वाद दिने मान्छे हुन् नि, उनीहरू आशीर्वाद पाइरहेका छन्। अनि जब आशीर्वाद दिने मान्छे उनीहरूका मालिकहरूले जब चाहिँ कानुनी कटघरामा चाहिँ जेलमा चाहिँ हिरासतमा बस्न परिसकेपछि अनि गाह्रो हुँदैन यिनीहरूलाई? गाह्रो हुन्छ नि त। तर एउटा कुरा के बुझ्नुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि डगमगाउँदैन। नेपालको कानुनलाई स्वीकार गर्दै चाहे जुनसुकै उच्च तहका हुन्, चाहे जोसुकै नेतृत्व हुन्, जुनसुकै पार्टीका नेतृत्व हुन्, सबलाई यदि अपराधमा संलग्न छन् भने तिनलाई कानुनको कटघरमा उभ्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, सभापति एवं अहिलेका गृहमन्त्री रवि लामिछाने निरन्तर शिर नझुकाई शिर ठाडो पारेर आफ्नो जिम्मेवारीका साथ अगाडि बढ्नुहुन्छ। हेर्नुहोस्,
हुन त हो, तर कति दिनसम्म हो गृहमन्त्री रहने भन्ने कुरा पो गर्न थालिसक्यो सर।
जति दिनसम्म गृह मन्त्रालयमा रहन्छौँ त्यो क्षेत्राधिकारमा बसेर हामी जनताको, सुशासनको र समृद्धिको पक्षमा हामी काम गर्छौँ। हेर्नुहोस्, जति दिन होस् हामीलाई सत्तासँग कुनै डर छैन, सत्ता भोलि हामीबाट टाढा होला कि भनेर। हामी सत्यको पक्षमा छौँ, सत्तासँग हामीलाई कुनै लेनदेन छैन। हेर्नुहोस्, सत्यको पक्षमा बोल्ने हो, निरन्तर अन्तिम सास रहन्जेलसम्म सत्यको पक्षमा उभिने हो। हेर्नुहोस्, चाहे हामीले सरकार सत्ता छाड्न परोस्, चाहे हामी जेसुकै गर्नु परे पनि तयार छौँ। हेर्नुहोस्,
तर अब आजै 5 दिनको म्याद थप भयो भनेको छन्, फेरि थुन्सेक बहस पनि हुने होला होइन?
हो,
अब फेरि कैलाश सिरुवा निक्लेर आए पछाडि अब के के फेरि काण्ड आउने हो रवि लामिछानेको अब।
आओस् न त। मैले अघि पनि भने रवि लामिछाने भगवान् होइनन्, उनी कानुनको कटघरामा उभिनु पर्ने हो, दोषी हुन् भने उनलाई नि कारवाही गर्नु पर्यो नि, होइन? किन डर? हामी डराएका छैनौँ क्या, हाम्रा नेतृत्वले गलत गरिरहेका छन् भने कारवाही गर्नु पर्यो भनेर हामी सशक्त रूपमा बोलिरहेका छौँ नि।
अनि सञ्चार गृहमा प्रहरी प्रवेशले त्रास सिर्जना गर्यो भनेर सम्पादकहरूले प्रधानमन्त्रीज्यूलाई भन्न जानुभएछ। अनि अस्ति न रवि लामिछानेलाई पनि त सञ्चार गृहबाटै समातेर लगायो त सर, त्यो बेला त फेरि केही भनेनन्।
हो त, यही त भन्छु, यो
अनि अस्ति हाम्रो साथी मनोज मानवलाई पनि त सञ्चार गृहभित्रैबाट समातेर लगायो।
विभेद, यो भनेको के हो भने विभेदपूर्ण व्यवहार भन्छ क्या, राज्यको विभेदपूर्ण व्यवहार, बुझ्नु भएन? हिजो रवि लामिछानेले सञ्चार गृह माध्यम के सञ्चार गृहबाट नै पक्राउ गर्दाखेरि यी मिडिया महासङ्घका भन्ने सबै कोही पनि बोलेनन्, कुनै पनि सङ्घ संस्था, सञ्चार माध्यमका सङ्घ संस्थाहरू कोही पनि बोलेनन्, कुनै पनि सङ्गठन बोलेन, होइन? तर आज एउटा व्यक्तिलाई आधारसहित उनलाई पक्राउ गरिएको छ। तर त्यो पक्राउ गर्दाखेरि के हो भन्दा राजनीतिक प्रतिशोध छाड्यो भनेर यो कुरालाई डाइभर्ट गर्न खोजिएको छ, होइन? एउटा व्यक्तिलाई नेपालको कानुनले तथ्य र प्रमाणको आधारमा उनलाई पक्राउ गरेको छ, तर त्यो कुरालाई चाहिँ प्रेस स्वतन्त्रतामाथि नै हनन भयो भनेर जसरी विश्लेषण गरेको छ यो गलत छ। प्रेस स्वतन्त्रताको नाममा अपराध गर्न छुट छ त भनेपछि उहाँहरू के चाहनुहुँदो रहेछ भने प्रेस जगतमा अथवा चाहिँ एउटा मिडियाको मालिक भएकै कारणले गर्दा चाहिँ जुनसुकै अपराध गर्न पनि उनले चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने तौरबाट चाहिँ उहाँहरूले चाहिँ विश्लेषण गरिरहनु भएको छ। यो विश्लेषण त गलत छ नि, होइन? प्रेसको खोल ओढेर चाहिँ यहाँ अपराध गर्ने कसैलाई छुट छ? छुट छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ त्यस्ता चुनौतीहरूको सामना गर्न लागि र अपराधीलाई कानुन कटघरामा उभ्याउनको लागि सदैव तयार छ। हेर्नुहोस्,
अनि सिआइबी टिकापुर पुग्यो, अब राष्ट्रिय भाउजूमाथि पनि छानबिन हुन्छ, उहाँ पनि पक्राउ पर्नुहुन्छ भन्ने कुरा गर्दैछन् सर, के हो?
अब एक एक फाइलहरू खोलिदिन्छ। हेर्नुहोस्, टिकापुरको जग्गा प्रकरणका विषयमा किन्नुहुन्, ललिता निवासका प्रकरणका बाँकी भएका कुराहरू किन्नुहुन् र तपाईँको नक्कली भुटानी शरणार्थीको प्रकरणका विषयमा किन्नुहुन्, टेरामक्सको विषयमा किन्नुहुन्, यी यावत जे जे काण्डहरू छन् यो सबै काण्डहरूको चाहिँ अब पर्दाफास हुनेवाला छन्। त्यही भएर डराएका छन् क्या यिनीहरू सबै, तर्सिएका छन्। किनभने अहिले पनि जनतालाई मिसगाइड गर्ने सबैभन्दा प्रमुख शक्ति आम सञ्चार भनेको को त भन्दाखेरि मिडियाको सबैभन्दा मालिक भनेको कान्तिपुर थियो। कान्तिपुरमाथि नै त्यसरी हमला गरिसकेपछि कान्तिपुरमाथि नै त्यसरी चाहिँ एउटा चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाइसकेपछि अन्यहरू त सबै त्रसित हुने भइहाल्यो नि, डराएका छन् नि तिनीहरू। अब हाम्रो भविष्य सकिने हो कि भन्ने छ कि यिनीहरूले चाहिँ जुन खालको एउटा राज गरिरहेका छन् नि यहाँ, होइन, त्यो राज अब चाहिँ अन्त्य हुनेवाला छ कि, त्यही भएर तर्सिएका छन्। हेर्नुहोस्,
भनेपछि कैलाश सिरोयाको साम्राज्य अब अन्त्य हुन्छ।
कैलाश सिरोयाको लुटको साम्राज्यको अन्त्य हुन्छ हेर्नुहोस् अब। किनभने
अनि त्यो अनि युवराज कँडेलले डार्क फाइल्सको विषयमा समाचार प्रकाशन गरे पछाडि अदालतले तुरुन्तै इन्टरभेन्सन गरेर समाचार हटाउने आदेश दियो। त्यति बेला चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भनेर यो कुनै पनि जिउँदो सांसद त बोलेनन् त्यति बेला, यिनीहरू कोही पनि बोलेनन्।
मैले त्यही त भन्दैछु, मैले यही त
फेरि यिनीहरू त्यति बेला कि यिनीहरूको आँखामा पट्टी लागेको थियो, कानमा ठेडी जाकेको थियो त भने त्यति बेला चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भनेर बोलेनन्।
हो,
अहिले अब मालिक पक्राउ परे पछाडि चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भन्छन्, फेरि उनी त पत्रकार होइनन्, उनी पत्रकार हो भने उहाँ कलौटे पनि कलाकार हो भनेर हाल्न थालिसक्यो सामाजिक सञ्जालमा,
त्यही त भन्दैछु त डाक्टर हो त, त्यही त भन्दैछु त।
दुर्गा प्रसाद पनि डाक्टर हो भनेर हाल्न थालिसके।
एउटा सुन्नु न, एउटा विशेषज्ञ हुनु र एउटा चाहिँ व्यवसाय हुनु चिज फरक चिज हो नि। पत्रकार भने एउटा विशेषज्ञ हो पत्रकार सम्बन्धी, तर त्यसमा लगानीकर्ता गर्ने भने त व्यवसायी हुन् नि त। व्यवसायी र विशेषज्ञमा फरक चिज हुन्छ नि त, होइन? तर के हो त भने चाहिँ लुटको साम्राज्य अर्थात् अहिलेको मिडियाहरूको जो खालको चाहिँ एउटा साम्राज्य छ नि, त्यो साम्राज्यको नायक भनेको को रहेछ त भने कैलाश सिरोया रहेछ नि त। कैलाश सिरोयाका अन्य अन्य पात्रहरू जसले नुन खाएका छन् नि, सबै नुन खाएकाहरूले चाहिँ एकबद्ध जनाएका छन्, सत्य डग्दैन कलम झुक्दैन भनेर। हेर्नुहोस् कति कलाविहीन नाटक गरेका छन्, जनतालाई दिग्भ्रमित बनाउने एउटा चाहिँ नाटक मञ्चन गरिरहेका छन् क्या।
ठिकै छ, त्यो आफ्नो ठाउँमा होला सर, तर मलाई चित्त दुखाएको कुरा चाहिँ क्या, यत्रो भ्रष्टाचारका कुरा आए, वाइट बडीमा जनताको पैसा डुबेको छ, चाहे त्यो नागरिक लगानी कोषको पैसा होस् या सञ्चय कोषको पैसा होस्, त्यो जनताको पैसा हो, त्यो पैसा डुबेको छ, त्यो पनि चुर्लुम्म भ्रष्टाचारमा डुबेको छ। 4 अर्ब बेसी भ्रष्टाचार भएको भनिएको थियो, अख्तियारले 1.5 अर्ब कतिको मुद्दा चलायो। बाँसबारी छाला जुत्ता कारखानाको विषयमा यी बौद्धिक व्यक्तिहरू भन्ने बोलेनन्। ललिता निवास प्रकरणमा यी व्यक्तिहरू यदाकदा कोही बोले, अधिकांश यी बोलेनन्। गिरिबन्धु टी स्टेट जग्गा सट्टा भर्ना प्रकरणमा कोही बोलेनन्। यत्रा ठुला ठुला भ्रष्टाचारको काण्डमा बोलेनन् क्या, जनताले खान नपाएर मरिरहेका छन्। अस्ति हेर्नुहोस् न, सडक पेटीमा चाहिँ 3 महिनासम्म बसेको मान्छेले बिलेटले घाँटी रेटेर सेतिएर आफै मरे, घाँटी रेटेर, भीमसेन थापाले जसरी। यी बोल्दैनन् क्या त्यो विषयमा, जनताको विषयमा। तर मालिक, एकजना मालिक पक्राउ पर्दाखेरि चाहिँ फेरि सबै बोल्छन्। यो देश बिगार्ने त यिनै बुद्धिजीवी मात्रै हुन् कि जस्तो पो लाग्यो मलाई।
हो त, बुद्धि होइन, सुन्नु न,
के पहिला पहिला के लाग्थ्यो भने नि, यो 25-30 लाख झोले कार्यकर्ताहरूले गर्दा चाहिँ देश बिग्रियो भनेर डाक्टर भीमार्जुन आचार्यले भन्नुभएको थियो, त्यही हो कि जस्तो लाग्छ सत्य, भरे होइन रहेछ क्या। यो देश बिगार्ने त यी बुद्धिजीवीहरू हुन् नि, यत्रो भ्रष्टाचार गर्दाखेरि क्वाम क्वाम झाम पार्दाखेरि नबोल्ने, अब अहिले मालिक पक्राउ पर्दा चाहिँ फेरि सबै बोल्छन् बा, के भएको सर?
बोल्नु यस्तो हो नि त, नुन कसको खाएको छ भन्ने कुराले हुन्छ क्या। हेर्नुहोस्, कसले चाहिँ उनलाई आश्रय दिएको छ, जो मान्छेले आश्रय दिएको छ त्यो आश्रय दिने मान्छे नै अहिले सुन,
होइन, आश्रय दिने अनि मिडिया हाउसको मालिकले कसरी त्यत्रो सब पाल्न सक्छ नि त, त्यत्रो सबलाई के हो कुरा सर?
मैले भनिहालेँ नि, मिडिया पाल्ने मात्र होइन नि, मिडिया अहिले सुन्नु न, कनेक्सन के हो भने
मैले बुझिनँ क्या, कनेक्सन के हो क्या? जस्तो बुद्धिजीवी, नागरिक समाज, वरिष्ठ पत्रकार, यो के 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 यो जति पनि नेताहरू बोलेका छन् नि, यी र यो कान्तिपुर बिचको कनेक्सन चाहिँ के हो?
होइन, यो सबै के हो भने कैलाश सिरोया नै एउटा चाहिँ के हो भने एउटा सहायक सत्ताको रूपमा डेभलप भएको जस्तो देखिन्छ है अहिलेको सिनारियो हेर्दाखेरि।
होइन, यो देशको पावर हाउस नै उनी हुन् भन्ने जस्तो पो देख्यो त।
म भन्दैछु, एकछिन भन्दैछु, सत्ताका सबै अङ्गहरूमा आफ्नो मान्छेलाई सेट गर्ने भनेपछि यिनी अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूसँगको कनेक्सन छ कि यिनको, बुझ्नु भएन? यो अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूसँगको शक्ति उनलाई प्रदान छ, त्यो शक्तिको आधारमा उनले सबै यहाँका चाहिँ राज्यका निकायहरूमा चाहिँ आफ्नो पहुँचलाई आफ्नो अन्डर कन्ट्रोलमा चलाइरहेका छन्। त्यस कारण ती सबै निकायहरूबाट चाहिँ अहिले के भएको छ, ती व्यक्ति तह अहिले संस्थाहरू सबैले उनीका पक्षमा चाहिँ एकबद्धता जनाइरहेका छन् नि। प्रेस स्वतन्त्रता हनन भयो, कैलाश सिरोया चाहिँ एउटा अपराधी होइनन्, होइन, उनीहरू नेपाली नागरिक हुन् भनेर जसरी भनिएको छ, यो त के हो भने एउटा छानबिनको प्रक्रियामा, अनुसन्धानको प्रक्रियामा लगेको विषयलाई उहाँहरूले चाहिँ न्यायाधीश बनेर चाहिँ त्यसरी चाहिँ वकालत गर्ने, फैसला गर्ने त उहाँ अधिकार त उहाँहरूलाई छैन। कानुनी शासनमा त अदालतले फैसला गर्छ नि, भोलि तथ्य र प्रमाणको आधारमा अदालतमा गइसकेपछि त्यसको छानबिन हुन्छ, अनुसन्धान हुन्छ। त्यस कारणले गर्दा अहिले उहाँहरूलाई डर भएको के हो भन्दाखेरि शक्ति केन्द्र, उहाँहरूको शक्ति केन्द्रको मालिकलाई अल्पमतमा अथवा चाहिँ उहाँहरूलाई समस्या पर्ने बित्तिकै के हो भने उहाँहरूले प्रोटेक्सन गर्न सकिएन, यसलाई डाइभर्ट गर्न सकिएन भने चाहिँ उहाँहरूको जो लुटको साम्राज्य, हिजो लामो समयदेखिको जो साम्राज्य छ नि, यो साम्राज्य भत्किनेवाला छ। त्यस कारण डर नै त्यही हो कि उनीहरूलाई, नत्र भने
बन्दुक त हाने रविले, के बन्दुक त हानियो होइन, तर रविले होइन, रविको काँधमा राखेर अर्कैले हान्यो पो भन्छन् सर।
ठिक छ, रविको काँधमा हानुन् अथवा रविले नै हानुन्, जसले जे जे हाने पनि यो भनेको हामीले अघि पनि भनिहालेँ, कानुनी शासन निर्माण गर्ने प्रक्रियामा हामी अगाडि छौँ।
होइन, कतिजनासँग जुझ्ने सर? गगन थापासँग जुझ्ने कि नेपाली काङ्ग्रेससँग जुझ्ने कि कैलाश सिरुवासँग जुझ्ने कि रासोपा कतिजनासँग जुझ्ने?
जुझ्ने, सबैसँग जुझ्ने, राष्ट्रघाती र देशद्रोहीहरूसँग सबैसँग जुझ्ने, अन्तिमसम्म जुझ्ने हो यिनीहरूसँग। किन डराउने? राष्ट्रिय स्वतन्त्र पार्टीले यति काम गर्न सकेन, अहिलेका नेतृत्वहरूले यति गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि फेरि त अन्धकारमय छ नि त। आफ्नो भविष्य र नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्नको लागि, उज्जवल बनाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता चुनौतीहरू लिन्छ। हेर्नुहोस्, डगमगाउँदैन, डराउँदैन। हेर्नुहोस्, हामी पनि सत्ताको पक्षमा भन्दा नि सत्यको पक्षमा हामी छौँ कि।
भनेपछि अझै फाइलहरू खुल्छ त्यसो भए?
फाइल खुल्छन्, अब भट्टाभट फाइल खुल्यो, एक एकलाई कानुनको कटघरामा उभ्याउने हो।
भनेपछि सत्ताबाट बाहिर निस्किन पऱ्यो भने अब अङ्कगणितमा रुमलिँदैनन्।
होइन, सत्ताबाट बाहिर निस्किनु ननिस्किनु भन्ने कुरा होइन, सत्यको पक्षमा उभिने कि नउभिने भन्ने मूल प्रश्न हो के।
होइन, कैलाश बाहिर निस्किने बित्तिकै रवि भित्र हुन्छन् भन्दैछन् यहाँ
ठिक छ, होस् नि त, दोषी करारनामा गरौँ न, प्रमाणित गरिदिउँ न त।
भन्न थालिसके मान्छेहरू।
भनेर मात्रै हुने भए त भइहाल्यो नि। भनेर कसलाई चाहिँ आरोप लगाउँदैमा चाहिँ अपराधी ठहर गर्ने हो भने, कसैले राजीनामा दिनुपर्ने हो भने कस्तो नजर बसाउन खोजे हो उहाँहरूले? त्यस्तै गर्नु खोजेको हो भने त त्यही अनुसारले लड्नु पर्यो, भिड्नु पर्यो। वैचारिक हिसाबमा, राजनीतिक हिसाबमा, कानुनी हिसाबमा, सबै हिसाबमा लड्न तयार छ नि त राष्ट्रिय स्वतन्त्र पार्टी त। डराउँछ राष्ट्रिय स्वतन्त्र पार्टी?
तर तपाईँहरूकै पार्टीको फेरि अरू सांसदहरू त कोही पनि बोलेको छैन नि त यो प्रकरणमा।
डराउँदैन। हेर्नुहोस्,
हेर्नुहोस् त,
किन नबोल्नु? सबैजना बोलिरहेका छन्, सांसदहरू सबैजना सबै सांसदहरू बोलिरहेका छन्, सबै सांसदहरूले स्पष्ट रूपमा भनिरहेका छन्।
कसैको स्ट्याटस देख्दिनँ।
नेपाल
अस्ति हेर्नुहोस् त, संसदबाट भन्नु पर्यो तपाईँको सभापतिले गल्ती गर्यो भन्ने लाग्यो होला, नडराउनुहोस् मैले गल्ती गरेको छैन भन्नु पर्यो। सांसदहरू नै चाहिँ सभापतिलाई सहयोग गर्दो रहेछ भन्ने कुरा पो देख्यो क्या त्यहाँबाट।
होइन, त्यसो होइन, पार्टीमा सबै सांसदहरू र संसदीय दलभित्र पनि सबैको एकमत छ। अहिलेका प्रकरणमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मनोवैज्ञानिक ढङ्गबाट चाहिँ एउटा साइकोलोजिकल्ली अट्याक जसरी गरिरहेको छ, यो साइकोलोजिकल्ली अट्याकको प्रमुख पात्र भनेको कैलाश सिरुवा हुन्। त्यस कारण त्यो कैलाश सिरुवाको जसरी आक्रमण गरिरहेको छ त्यो आक्रमणलाई रोक्नको निमित्त हामी तयार छौँ नि त। तर यो भनिरहँदाखेरि हामीले उनलाई पक्राउ गर्नु भने प्रतिशोध साधेको कारणले गर्दा पक्राउ गरिएको होइन।
अनि जाहेरी दिन त आफ्नै मान्छे लगाएर नि त,
जाहेरी दिने आफ्नै मान्छे होइन, त्यो जाहेरी सुन्नु न, एउटा जाहेरी पर्यो जो आफ्नै मान्छे हुन्, चाहे एबिसिडी जोसुकै हुन्, त्यो आफ्नो मान्छे र पराई भन्ने मान्छे कुरो रहँदैन।
को मान्छेले जाहेरी दिएको हो थाहा छैन, गोप्य मान्छे होइन, गृहमन्त्रीले खडा गरेर जाहेरी दिन लगाए।
हेर्नुहोस्, कानुनी आधारमा टेकेर त्यो तथ्य र प्रमाणका आधारमा त्यो मुद्दा दर्ता भएको छ। त्यो मुद्दा दर्ता भएको तथ्य र प्रमाणलाई छानबिन गर्ने, त्यसलाई चाहिँ अनुसन्धान गर्ने काम त अब प्रहरी र अदालतको हो नि त। प्रहरीले छानबिन गरेको आधारमा त्यो डकुमेन्टेसन अदालतले हेरेर अब के हो त सत्य तथ्य, नेपालको संविधान कानुनले के भन्छ, कारवाही भोग्नुपर्ने हो कि होइन, उनी अपराध हो कि होइन भन्ने कुरा त अदालतले ठहर गर्छ नि त। हामी किन न्यायाधीश बन्न खोज्ने अहिलेदेखि नै? तर अहिले के देख्यो भन्दाखेरि सबै दलका नेताहरू नै न्यायाधीश फैसला सुनाउन थाले क्या। कैलाश सिरुवा चाहिँ गलत होइनन्, यिनलाई चाहिँ प्रतिशोध छाद्यो भनेर चाहिँ फैसला सुनाउन थाले।
हिजो
फैसला सुनाउने यिनीहरू न्यायाधीश हुन्।
बद्री पाण्डेले त संसदमै भने त
ठिक छ, बद्री पाण्डेको नै हामीलाई थाहा छ होइन। यस्तो हो क्या, कसले के भन्यो भने संसदमा सहकारीको विषय लिएर उहाँहरूले चाहिँ संसद अवरुद्ध गरिरहनु भएको छ। हामीले के भन्यौँ, छानबिन समिति बनाउन लागि सबै राजनीतिक दलहरू सहमति भयो। छानबिन समिति बनाउनको लागि कार्यदल पनि गठन भइसकेको छ। कार्यदलले कस्तो कार्यदेश बनाउने भन्ने विषयमा विवाद हो। हामीले के भन्यौँ, सबै सहकारी पीडितहरूलाई चाहिँ एक मुष्टमा प्याकेजमै न्याय दिलाउने हिसाबबाट चाहिँ यो छानबिन समिति बनाउनु पर्छ भनेर भन्यौँ। तर उहाँहरूले के भन्नुभयो, रवि केन्द्रित, व्यक्ति केन्द्रित मात्रै छानबिन समिति बनाउनु पर्छ भनेर भनेपछि के देखिन्छ यो घटनाले भने राष्ट्रिय स्वतन्त्र पार्टी पीडितहरूको पक्षमा छ र नेपाली काङ्ग्रेस के हो भन्दाखेरि पीडितहरूलाई चाहिँ न्याय दिलाउने सवालमा भन्दा नि आफ्नो राजनीतिक प्रतिशोध र राजनीतिक फाइदा लिने सवालमा कसरी बार्गेनिङ गर्न सकिन्छ भनेर मात्रै चाहिँ संसद अवरुद्ध गरिएको देखिन्छ। त्यस कारणले गर्दा सहकारीको पीडितहरूको पक्षमा नेपाली काङ्ग्रेस छैन भन्ने कुरा यसबाट स्पष्ट हुन जरुरी छ क्या।
पीडितहरूको पक्षमा भइदिएको त एक वर्ष सरकारमा बस्दाखेरि उसले सहकारीको समस्या देखिहाल्थ्यो होइन।
हो,
अब गृहमन्त्रीले कहिले राजीनामा दिन्छन् सर?
राजीनामा किन दिने? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं नेपाल सरकारका गृहमन्त्रीले कहिले पनि राजीनामा दिँदैनन्।
अब तानाशाह भन्न थालिसके।
अब हेर्नुहोस्, एक एकको फाइल खोल्ने हो। हिजो पो संसद राजनीतिक घटनाक्रमले त्यस्तै अवस्था आएर राजीनामा दिनु पर्यो, तर अब राजीनामा दिइँदैन। हेर्नुहोस्, सत्यको पक्षमा, सुशासनको पक्षमा र नेपाली जनताको समस्याको हल गर्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारभित्र बसेर, आफ्नो क्षेत्राधिकारभित्र बसेर सबै फाइलहरू खोल्ने, अपराधीलाई कानुनको कटघरामा उभ्याउने र पीडितलाई न्याय दिलाउने सवालमा अन्तिम साससम्म पनि लड्छ, जस्तो सुकै चुनौतीको सामना गर्नु पर्यो।
अब प्रचण्डले थेग्न सक्ला नि त त्यो दबाब?
होइन, थेक्न सक्दैनन् भने त प्रचण्डले राजीनामा दिन्छन् नि, उनले सकेनन् भने राजीनामा दिन्छन् नि। तर हामी राजीनामा दिएर हामी बाहिर निस्किने अब सवाल छैन, किन लडाइँ सुरु भइसकेको छ, बुझ्नुभयो नि? लडाइँ सुरु भइसकेको छ। यो लडाइँको अन्तिम लडाइँ नजित्नेसम्म अब लड्ने हो। हेर्नुहोस्, लड्नुभन्दा विकल्प छैन अब।
हस् साधनजी, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, thank you so much.